दर्शकवृन्द, एक्सन स्टार समीर भट्टको बहुप्रतीक्षित चलचित्र बलिदान फिल्म रिलिज हुन मात्र आजबाट 3 दिन बाँकी रहेको छ भने अबको 3 दिनपछि एक्सन स्टार समीर भट्टको बहुप्रतीक्षित चलचित्र बलिदान फिल्म नेपाल सँगसँगै विश्वभर एकैसाथ प्रदर्शन हुँदैछ र यसै क्रममा बलिदान चलचित्रको प्रदर्शन मिति नजिक आइराख्दा यतिखेर बलिदान चलचित्रको देशभरि टिकट बुकिङ खुलिसकेको छ। बलिदान चलचित्रको टिकट बुकिङ खुलिसकेपछि यतिखेर बलिदान चलचित्रले देशभरि तहल्का मचाइरहेको छ भने बलिदान चलचित्रले नेपालभरि कतिवटा शोजहरू प्राप्त गरेको छ त आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, एक्सन स्टार समीर भट्टको बहुप्रतीक्षित चलचित्र बलिदान फिल्म अबको 3 दिनपछि नेपाल सँगसँगै विश्वभरि एकैसाथ प्रदर्शन हुँदैछ भने यतिखेर बलिदान चलचित्रको प्रदर्शन मिति नजिक आइराख्दा देशभरि बलिदान चलचित्रको टिकट बुकिङ खुलिसकेको छ र बलिदान चलचित्रको टिकट बुकिङ देशभर खुलिसकेपछि यतिखेर बलिदान चलचित्रले देशभरि टिकट बुकिङमा तहल्का मचाइरहेको छ भने विशेष गरेर बलिदान चलचित्रले एसटीएस सिनेमा धनगढीमा पहिलो दिनको पहिलो सो पुरै हाउसफुल गरिसकेको छ भने यसपछिका दिनहरूको सोहरू पनि हाउसफुल गरिरहेको छ र यो सँगसँगै अरू ठाउँहरूमा पनि बलिदान चलचित्रको सोहरू हाउसफुल भइरहेको छ भने बलिदान चलचित्रले जति पनि सोहरू प्राप्त गरेको छ त्यो सबै सोहरूमा हाउसफुलको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ र बलिदान चलचित्रले नेपालभरि 161 सोहरू प्राप्त गरेको छ। बलिदान फिल्मले एकदमै राम्रो सोहरू प्राप्त गरेको छ भने बलिदान चलचित्रको सो सङ्ख्या र हल सङ्ख्या र टिकट बुकिङलाई हेर्ने हो भने बलिदान चलचित्रले प्रदर्शन भएको पहिलो दिनमा आक्रामक ओपनिङ गर्ने देखिरहेको छ। बलिदान चलचित्रले प्रदर्शन भएको पहिलो दिनमा कम्तीमा पनि 2 देखि 3 करोडसम्मको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ।